गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम चाहिँ शुभप्रभात लिएर आज पनि यो बिहानीको समयमा म रोहित तपाईको साथमा छु र मलाई तपाईले सुनेर साथ दिन सक्नुहुन्छ, अब हेरेर पनि साथ दिन सक्नुहुन्छ। दिनेश खबरबाट हामी प्रत्यक्ष रूपमा तपाईको साथमा छौं। फेसबुक लाइभ तपाईले हामीलाई हेर्न सक्नुहुन्छ। यसैगरी तपाईको साथमा 93.8 मेगाहर्जबाट पनि हामी छौं। यसैगरी हाम्रो पात्रो नेपाली एप्सबाट पनि तपाईले हामीलाई सुन्दै हुनुहुन्छ र सँगसँगै dineshfm.com.np लगइन गरेर पनि नेपालैभरि अनि संसारैभरि तपाईले हामीलाई सुन्दै आइरहनु भएको छ। हरेक दिन जसो नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू जति पनि हुनुहुन्छ र विशेष गरेर कोही न कोही वैदेशिक रोजगारीको सिलसिलामा नेपालभन्दा बाहिर हुनुहुन्छ, भारत लगायतको तेस्रो मुलुकमा हुनुहुन्छ, अर्थात् नेपालभन्दा बाहिर भन्ने बित्तिकै समग्रमा विदेशी भूमिमा हुनुहुन्छ र कतिले आफ्नो सपना त्यहाँ साकार पार्नुहुन्छ, कति त्यो सपनाहरू त्यहाँ पूरा हुँदैनन्। तर त्यसै बीचमा पनि नेपालमा पनि आफ्नो क्षेत्रलाई एउटा प्राथमिकतामा राख्नुपर्छ। हामीले विदेशमा गएर पनि काम गरिरहे तापनि नेपाललाई, आफ्नो गाउँठाउँलाई विशेष गरेर हामीले अझै बढी ध्यान दिनुपर्छ। हामीले हरेक प्रकारको सहयोग, हरेक प्रकारको एउटा समूह गठन गरेर भए पनि हामीले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ, जसले गर्दाखेरि समाजमा केही राम्रो कदम हामीले विदेशमा बसेर पनि यहाँ चाल्नुपर्छ भन्ने युवाहरूको जमात पनि धेरै छ। र त्यसै मध्येबाट आज हामीले कुराकानी गर्नेछौँ सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति एउटा यो छ र विशेष गरेर यसमा चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा सुदूरपश्चिमबाट जानुभएका जति पनि हुनुहुन्छ र उहाँहरूको द्वारा गठित यो समाज हो। यो समाजमा सुदूरपश्चिमका मात्रै यसमा सहभागी हुने अनि त्यसमा पनि सुदूरपश्चिमको विकासप्रति उहाँहरूले चासो राख्ने, सुदूरपश्चिममा हुने हरेक कार्यक्रमहरूलाई विदेशबाट पनि सपोर्ट गर्ने, समर्थन गर्ने काम चाहिँ गरिरहनु भएको छ। र आज यही विषयमा मैले कुराकानी गर्नेछु। विशेष गरेर सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव हुनुहुन्छ हामीसँग अमृत शाही र उहाँलाई मैले कार्यक्रममा निम्त्याएको छु। यहाँलाई धेरै धेरै स्वागत छ सर। अब यो समूह तपाईहरूले गठन गर्नुभएको छ, एउटा समाज होइन, तपाईँ महासचिव पनि हुनुहुन्छ। कति भयो तपाईहरूले यसलाई चाहिँ कसरी सोचेर बनाउनु भएको छ, यो चाहिँ के हो खासमा?
सर्वप्रथम त म यो दिनेश एफएमको माध्यमबाट मलाई आफ्ना दुई चार कुराहरू राख्न दिनुभएकोमा म दिनेश एफएम परिवारप्रति हार्दिक धन्यवाद दिँदै, जति पनि यो लाइभ टेलिभिजनलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्ण सुदूरपश्चिमी दाजुभाइ दिदीबहिनीहरूप्रति म सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा नमस्ते टक्राउन चाहन्छु सम्पूर्ण प्रवासी सुदूरपश्चिमीको तर्फबाट। र यो तपाईको हामी नेपालको सुदूरपश्चिमबाट विभिन्न पेसामा भनौँ न, पेसामा होस् या अध्ययनमा होस् या व्यवसायमा होस्, जुनसुकै हिसाबले पनि हामी यहाँबाट विदेश गएका छौँ, ती सबै सुदूरपश्चिमीलीहरूको साझा सङ्गठन। हामी विदेशमा बसेर आफ्नो परिवारलाई मात्रै नहेरेर एउटा समग्र क्षेत्रलाई नै, समग्र समाजलाई नै एउटा परिवर्तनको मार्गमा लैजानुपर्छ र हामी एउटा एकताको भावनामा समेटिनुपर्छ भन्ने उद्देश्य बोकेर हामीले विभिन्न देशमा, अहिले हामी 22वटा देशमा सुदूरपश्चिमी समाजहरू सानसानो टुक्रामा रहेर छौँ हामी। तर त्यसले के भयो भने सुदूरपश्चिममा त्यति हामी समाज त गठन गर्यौँ, हामीले आफूले कमाएको पसिनाबाट केही रकम समाजसेवाको लागि खर्च पनि गर्छौँ, तर त्यसको उपयोगिता देखेनौँ के। मतलब हामी त्यहाँ पैसा उठाउँछौँ, खर्च गर्छौँ, विभिन्न किसिमका कार्यक्रम गर्छौँ, तर त्यसले सुदूरपश्चिमको आफ्नो क्षेत्र, हाम्रो जन्मभूमिप्रति कुनै टेवा पुगेको हामीले देखेनौँ। त्यसपछि हामीले सोच्यौँ यसरी चाहिँ हुँदैन, अब हामीले यहाँ मात्रै गरेर हुँदैन, प्रवासमा रहेका सुदूरपश्चिमलाई हेर्नुको साटो अब हामीले आफ्नो क्षेत्रलाई पनि केही गर्नुपर्छ भन्नेमा ती 22वटा राष्ट्रमा रहेका सुदूरपश्चिमी समाजहरूलाई समेटेर त्यसको छाता सङ्गठन रूपमा यसलाई स्थापित गत साल तपाईँको हामीले धनगढीमा प्रथम सम्मेलन गरेर यसको स्थापना गरेका हौँ। यसको उद्देश्य के छ भने प्रवासमा रहेका सुदूरपश्चिमीलाई कुनै समस्या आइपर्यो भने त्यसको निराकरण कसरी गर्ने, हैन, कुन कससँग समन्वय गरेर हुन्छ, कसरी हुन्छ। अब विदेशमा हाम्रो कानुनले चल्दैन, तर पनि हामीले कति कोसिस गर्ने, आर्थिक रूपमा या भौतिक रूपमा के सहयोग गर्न सक्छौँ, त्यो एउटा भइहाल्यो। अनि अर्को कुरा चाहिँ तपाईँको सुदूरपश्चिममा रहेको जुन शिक्षा स्वास्थ्य सम्बन्धी जनचेतनाको अभाव छ, अझै पनि हाम्रो क्षेत्र धेरै पछाडि छ हैन, विभिन्न किसिमका कुरीति विकृतिहरूले समेटेको छ। यिनीहरूलाई कसरी निराकरण गर्न सकिन्छ, हामी केही हदसम्म एउटा जनचेतना अभियान गर्न सक्छौँ भन्ने उद्देश्य राखेर हामीले विभिन्न कार्यक्रम गर्ने आएका छौँ। यसको लागि अहिले हामीले पहिलोचोटिमा चाहिँ सुदूरपश्चिमका 9वटै जिल्लामा यो महिला दिदीबहिनीहरूको जुन सुदूरपश्चिममा एकदमै जटिल, हामीले यहाँको अनुसन्धान गर्दा महिलाहरूको यो आङ खस्ने, तल्लो पेट दुख्ने जुन पाठेघर सम्बन्धी छ नि, यसको निकै ठुलो जटिल समस्या भएको देख्यौँ। हुन त हामीले यसको टोटल्ली निराकरण गर्न त सक्दैनौँ, तर पनि हाम्रो उद्देश्य के रह्यो भने हामी विदेशमा रहेर पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूप्रति हामी नजिक छौँ, उहाँहरूसँगको हाम्रो कर्तव्य हामी भुलेका छैनौँ र हामी समग्रमा त्यसलाई निर्वाह
जस्तो तपाईँहरू यहाँ बस्नुहुन्छ, यहीँको बासिन्दा हो, यहाँको बारेमा त थाहा नै हुने नै भयो। जस्तो विदेशमा बसिरहँदाखेरि हामीलाई भन्दा बढी थाहा तपाईँहरूलाई हुन्छ कि हाम्रो गाउँठाउँमा के भइरहेछ भन्ने कुरा, किनकि तपाईँहरू एकदमै टचमा हुनुहुन्छ। हामीलाई फोन गरेर तपाईँहरूले सोद्धाखेरि पनि हामी छक्क पर्छौँ कि तपाईँहरूलाई थाहा भइसक्यो, हामीले त्यो कुरा यहाँनिरको थाहा पाइरहेको हुँदैनौँ। हो, त्यसको लागि चाहिँ तपाईँहरू कसरी चाहिँ के गरिरहनु भएको हुन्छ? जब तपाईँहरूसँग त्यस्तो सञ्चार माध्यम या तपाईँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ यो क्षेत्रको अपडेट पाइरहनुहुन्छ?
हाम्रो कस्तो छ भने अब तपाईँको हाम्रो समाजसँग हरेक गाउँ टोल हरेक घरको मान्छेहरू हामीसँग हाम्रो सदस्य हुनुहुन्छ हैन। उहाँहरूले आफ्नो घरमा दैनिक केही नभए पनि तपाईँको अहिले त इन्टरनेटको व्यवस्था पनि छ, तर पहिला त फोन मात्रै हुन्थ्यो, त्यो पनि मुस्किलले। अहिले त अब तपाईँको इन्टरनेटको व्यवस्था छ, फोनको व्यवस्था छ, फोनहरू सस्तो छ हैन। उहाँहरू प्रत्येक दिन आफ्नो घर परिवारसँग किप इन टच हुनुहुन्छ, आफ्नो घर परिवारसँग समन्वय हरेक दिन कुनैले आफ्नो श्रीमती, छोराछोरी, आमा बुवा, दाजुभाइ दिदीबहिनीसँग कुरा गरिरहेको हुन्छ। त्यसले कुरा गर्दा जस्तै उदाहरणका लागि मैले मेरो गाउँमा मेरो घरमा कुरा गरेँ, मेरो बुवासँग कुरा गरेँ भने बुवाले मेरो गाउँको हाल खबर भन्नुहुन्छ कि छोरा आज गाउँमा यस्तो भयो है। अनि त्यस्तै अर्को गाउँले, अनि उनीहरूले ठ्याक्कै त्यो कुरा के भन्दा आज मैले घरमा कुरा गर्दा मेरो गाउँमा त फलासुना, जस्तै उदाहरणका लागि फलासुनाको बिहे रहेछ, आज फलासुना बित्नु भएको रहेछ, फलासुनालाई मृगौलामा पीडित रहेछ, फलासुना यस्तो बिरामी भएर हस्पिटल गएको रहेछ भनेर उहाँले अब हाम्रा ग्रुप च्याटहरू विभिन्न सञ्चार हो, त्यसरी चाहिँ उहाँले हामीलाई सम्प्रेषण गर्नु, ए फलासुना दार्चुलामा यस्तो भएको रहेछ है भनेर, अनि हामीले त्यसरी चाहिँ सूचनाहरू सम्प्रेषण गर्छौँ।
हो, जस्तो तपाईँहरू वैदेशिक रोजगारीमा त्यहाँ रमाइलो गर्न घुम्न गएको होइन, कामको सिलसिलामा अनि आफ्नो आर्थिक स्थितिलाई अझै सुदृढ गर्ने एउटा सपना बोकेर जानुभएको हो।
होइन, होइन,
काम पनि ड्युटी पनि गर्नुपर्छ। हरेक देशमा अब त्यहाँ एउटा आफ्नो आफ्नै नीति नियमहरू हुन्छ र त्यस्तो अवस्थामा पनि संगठन विस्तार गर्ने, आफ्नो समाजलाई हामीले केही योगदान दिन्छौँ भन्ने कुरामा चाहिँ कसरी तपाईँहरू चाहिँ यहाँनिर सफल हुनुभयो या कसरी त्यो कन्सेप्ट आयो?
कस्तो छ भने हजुरको विदेशमा समयको निकै महत्त्व छ। सबैभन्दा पहिला त हामीले आफ्नो टोटल समय बिक्री गरेका छौँ अर्कोलाई होइन। त्यसका बावजुद पनि हामीले समय निकालेर समाजप्रतिको जुन आफ्नो कर्तव्य त्यसलाई निर्वाह गरे। कसरी भने तपाईँको त्यहाँ हामीसँग निश्चित समय हामीले त्यहाँ काम गर्नुपर्छ, बाँकी रहेको समय हामीसँग फ्री टाइम हुन्छ। जस्तै तपाईँको म अहिले घर छँदा म फ्री छु नि, तर पनि म व्यस्त छु, किनकि कहिले कोही साथीलाई भेट्न कतै दौडिरहेको छु, कतै गइरहेको छु, घर परिवार भेट, तर त्यहाँ त्यो हुँदैन। त्यहाँ के हुन्छ भने आफ्नो ड्युटी सिद्ध्याएर हामीले आफ्नो रुममा बस्ने हो र बाहिर कतै घुम्न जाने भने अब पैसा खर्च हुन्छ, हामी पैसा कमाउन गएको मान्छे हो, धेरै सधैँ प्रत्येक दिन डेली घुम्न जान सक्दैनौँ होइन। हामीलाई विदेशमा निश्चित दिन या निश्चित समय कहाँ जाने भनेर तोक्यो। जस्तै मानौँ कि उदाहरणका लागि हामी शनिबारको दिन त्यहाँ फुर्सद हुन्छ, शनिबारको दिन कुनै काम हुँदैन, हरेकलाई छुट्टी हुन्छ होइन। प्रायः विदेशतिर शुक्रबार र आइतबार छुट्टी हुन्छ होइन, अब हाम्रो जस्तो नेपालमा शनिबार हुन्छ। हो, त्यसरी चाहिँ अब ती जसको जसको छुट्टी समय हुन्छ नि, समय नभएको मान्छेलेसँग हामी फोनमा कुरा गर्छौँ, उहाँहरूलाई आउनै पर्छ भन्ने बाध्यता हुँदैन होइन। जसको हामी समय हुन्छ, जतिजना समय पर्याप्त मिल्छ त्यतिजना मान्छेहरू भेटघाट गर्छौँ अनि त्यहाँबाट कुराकानी गर्छौँ। जसको समय छ हामी उहाँहरूलाई भेट्न पनि जान्छौँ होइन, फोनबाट कुरा हुन्छ। अनि यसरी चाहिँ अब तपाईँको हामीले आफ्नो समाजप्रति पनि केही गर्नुपर्छ है भनेर हामीले यसरी मान्छेहरूलाई जगजगाउने गर्छौँ होइन।
तपाईँहरूले गरिरहेको यो काम देखेर विदेशी कामदारहरू त्यहाँ रहनुभएको तपाईँहरूको जति पनि हुनुहुन्छ पार्टनरहरू होइन, उहाँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले यो गर्न खोजिरहेको चाहिँ के हो? उहाँहरूले के भन्छन्?
तपाईँको अहिले जस्तै तपाईँको हरेक देशको सन्दर्भमा सुदूरपश्चिमी समाज मात्रै नभएर अब यहाँको मान्छे, सुदूरपश्चिमको मान्छेहरू त भर्खर सङ्गठित हुँदैछ होइन। तर आजभन्दा कुनै कुनै बेला विदेशमा जस्तै उदाहरणका लागि कतार भन्ने देशमा म थिएँ होइन, त्यहाँ तपाईँको 2002 सम्म दूतावास थिएन र एउटा सामाजिक संस्थाले दूतावासको काम गरिरहेको थियो। अहिले विदेशमा तपाईँको यो सामाजिक संस्थाहरू यहाँभन्दा बढी छ त्यो भएर तपाईँको त्यहाँका विदेशीहरूले जुन नेपालीहरूले जुन किसिमको एउटा सामाजिक कार्य गरेका छन्, त्यसको उनीहरूले राम्रै एप्रिसिएट गर्छ, होइन? उनीहरूले पनि राम्रै हेल्प गरेर हुन्छ हामीलाई, होइन? जस्तै मानौ कि मेरो कम्पनीमा मैले कुनै दिन, सर मेरो आज फलासमा यस्तो काम थियो भनेर मैले आफ्नो कम्पनीमा त्यस्तो किसिमको उ गरेँ भने उहाँहरूले ए राम्रो काम हो, you can go भनेर यसरी भन्छ, जानुस् तपाईँहरू, काम गर्नुहोस्। उनीहरूले जस सामाजिक कामका लागि उनीहरूले हामीलाई प्रोत्साहन दिइरहेकै हुन्छ समय समयमा, भनौँ न सानो सानो रकमहरू सहयोग गरेर हुन्छ कि, होइन? अनि तपाईँको अब छुट्टी समय मिलाइदिएर हुन्छ। विभिन्न किसिमका हेल्पहरू गरिरहेकै हुन्छ। उनीहरूले राम्रो गरेको छ।
जे होस्, तपाईँहरूलाई चाहिँ यसरी संगठन विस्तार गर्दाखेरि पनि नत्र एउटा संगठन विस्तार गर्ने क्रममा बाधा चाहिँ
त्यो विषयमा के छ भने हजुरको कानुनले रोक्न त सक्छ, होइन? तर हामीले उहाँहरूलाई बुझाउन सक्नु पर्यो, यो पोलिटिक्स होइन, यो चाहिँ सामाजिक काम हो, होइन, सोसियल वर्क हो भनेर हामीले बुझाउन, किनकि देशको कानुनहरू भिन्न छ, जस्तै अब यो खाडी राष्ट्रको कानुन अलि गाह्रो छ, होइन?
हजुर, हजुर।
त्यही भएर उहाँहरूलाई हामीले कन्भिन्स गर्न सक्नुपर्छ, हाम्रो काम यो हो, होइन, भनेर हामीले उहाँलाई देखाउन सक्यो भने।
भनेपछि तपाईँहरू अब यो एउटा संगठन विस्तार गरिसकेपछि बाँकी दिनहरूमा कामकाज गर्नुहुन्छ र छुट्टीको दिनमा सकभर भेट्ने प्रयास, साथीहरूसँग
छुट्टीको दिनमा हामीले प्राय तपाईँको केही न केही सामाजिक कार्यका लागि हामीले भेट्ने प्रयास, होइन, केही न केही सामाजिक कार्यको थालनी गरिरहेका हुन्छौँ। बाँकी दिन त 6 दिन त हामीले ड्युटी गर्नै पर्छ। हामी त्यति बाहिर निस्किन पाउँदैनौँ। हामीले हप्तामा एक दिन छुट्टी पाउने हो, विदेशमा हप्तामा एक दिन अनिवार्य छुट्टी दिनै पर्छ। अनि त्यो एक दिनको छुट्टीलाई हामीले यही सामाजिक कार्यहरूमा अब कहीँ न कहीँ कोही न कोही मान्छेहरू अप्ठ्यारो परेको उनीहरूलाई भेटघाट गरेर, या त्यो पनि भएन, त्यो छैन भने पनि, होइन, त्यो नहुनु त राम्रो हो, कोही समस्या हुन। यदि त्यो भएन भने हामी सामान्य भेटघाट के गर्न सक्छौँ त? अब यसपछि नेक्स्ट टाइममा हामीले के प्रोग्राम गर्ने, के काम गर्ने, होइन, नेपालमा के गर्न सक्छौँ, कसरी बढीभन्दा बढी सुदूरपश्चिमलाई हामीले यसमा सङ्गठित गराउने, होइन, यस्तै किसिमका छलफलहरूमा हामी प्राय आफ्ना छुट्टीका दिनहरू व्यतीत गर्ने गर्छौँ।
जस्तो अप्रत्यक्ष रूपमा अहिलेसम्म त धेरै सहयोगहरू गरिसक्नु भएको छ होला। अहिले जब सुदूरपश्चिमेली अब यो समाज नै गठन गरिसकेपछि त्यसपछि अहिलेसम्म यो एक वर्षको अवधिभित्र के के गर्नुभयो सुदूरपश्चिमका लागि?
हामीले जुन विभिन्न देशमा रहेका सुदूरपश्चिमी समाजहरू छन् नि, उहाँहरूले त्यो देशबाट त हामीले थुप्रै सहयोगहरू, जस्तै नेपालमा अब कस्तो भने रचनात्मक सहयोगहरू अहिलेसम्म भएको छैन। किनकि सबैले जसै मृगौला पीडितलाई केही पैसा सहयोग गर्यो या कुनै क्यान्सर बिमारीलाई सहयोग गर्यो, त्यो रचनात्मक काममा भएन, होइन? त्यो चाहिँ एकछिन सहयोग गर्यो, सिद्धियो। अनि विदेशमा रहेका नेपालीहरूलाई या सुदूरपश्चिमलाई अप्ठ्यारो पर्दा हामीले टिकट काटेर हुन्छ कि या उनीहरूको अब त्यो भिसा चार्ज तिर्दिएर हुन्छ या उनीहरूको लेबर चार्ज तिर्दिएर हुन्छ, त्यसरी पनि घर पठाउने गरेका छौँ। त्यो पनि भएन। तर अब हामीले एउटा रचनात्मक काम गर्नुपर्छ भन्ने उद्देश्यमा हामी विगत 15-16 महिनादेखि यो नयाँ संस्थाको छाता संगठन खोल्न लागिरहेका छौँ। त्यसपछि हामीले खासै त्यस्तो धेरै त गर्ने, किनकि हामी विभिन्न देशमा छरिएका छौँ, हामी एक आपसमा भेट्न सक्ने सम्भावना एकदम न्यून छ। हामीले जति गर्ने हो सोसियल यो इन्टरनेटका माध्यमबाट यो छलफलहरू गर्ने हो। त्यो भएर अहिले धेरै काम त गर्न सकेका छैनौँ। त्यसका बावजुद पनि हामीले तपाईँको गत साल जुन डोटीको गोपघाटमा एउटा पहिरो गएको थियो नि हजुरको बाढी पीडित, त्यहाँ पनि सहयोग गरेका छौँ दार्चुलामा। अनि त्यसपछि एकजना हाम्रो पत्रकार हुनुहुन्थ्यो सोनु सिनाल भन्ने, महेन्द्रनगर, सायद तपाईँले चिन्नुहुन्छ, उहाँको परिवारलाई पनि हामीले राम्रै सपोर्ट गरेका थियौँ। त्यो एउटा कुरा भयो। अनि त्यसपछि अब अहिले हामीले एउटा शिक्षामा पनि काम गर्नुपर्छ रचनात्मक, जस्तै भनौँ न एउटा सानो विद्यालय भवन बनाइदिएर हुन्छ या कम्प्युटर राखिदिएर हुन्छ कि, अनि त्यो किसिमको हाम्रो प्लानिङ बनिरहेको छ, त्यो अहिले गर्न सके हामीले छनौटमा हालेका छौँ। अहिले चाहिँ हामी त्यसलाई छनौटमा बैतडी र अछामलाई दुईटा जिल्लामा चाहिँ त्यो काम गर्ने कि भनेर। अनि अर्को कुरा हामीले अहिले यो स्वास्थ्य शिविर कार्यक्रमहरू गत सालमा हामीले दार्चुला र बझाङमा तपाईँको स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गर्यौँ र त्यसैलाई निरन्तरता दिएर यो पाला पनि हामीले डोटीको शिखर नगरपालिकामा अनि डडेलधुराको अजयमेर गाउँपालिका र भागेश्वर गाउँपालिकामा र त्यसपछि बाजुराको बुढीगङ्गा नगरपालिकामा फेरि स्वास्थ्य शिविर कार्यक्रम गर्न गइरहेका छौँ।
हजुर, म यहाँनिर तपाईँलाई थोरै रोक्छु, हाम्रो टाइम चेकको पालो भएको छ र व्यापारिक सन्देशको पनि पालो भएको छ। यसपछि फेरि कुराकानी जोड्नेछु र कार्यक्रममा छोटो मिठो व्यापारिक सन्देश।
आहा बुहारी, कति मिठो खाना, कुन चामल पकायो?
अँ बुवा पनि, उही बजारमा जहाँ पनि पाइने स्माइल क्वालिटीको मेगा ब्रान्डको चामलको खाना त हो नि।
कुन चामल रे बुहारी, फेरि भन त?
केलाउनु बिन्नु नपर्ने, स्वादिलो अनि गुनिलो स्माइल क्वालिटीको मेगा ब्रान्डको चामल त हो नि बुवा।
हरर बासना, सरर मुखै रसाउने स्माइल क्वालिटीको मेगा ब्रान्ड चामल तपाई हामी पनि सधैँ प्रयोग गरौँ। बजारमा सर्वत्र उपलब्ध छ।
Dinesh FM time check.
It's 8:30 a.m.
एउटै ठाउँमा सबै सामान पाउँछ भनेपछि अन्त अन्त कसले धाउँछ?
अनि त्यो तपाईले भनेको ठाउँमा चाहिँ के पाउँछ?
न्यू तिरुपति ट्रेडर्समा plywood, boards, gypsum board, Formica, Sunmica, PVC door, fibre door र ब्रान्डेड फिटिङ डोरहरू पनि उपलब्ध छन्। अनि कजारिया ब्रान्डका वाल टाइल, फ्लोर टाइल, कजारिया केरोभिट ब्रान्डका बाथरुम फिटिङ गुड्स, डल्फिन ब्रान्डका PVC chair, PVC table, PVC dining table पनि उपलब्ध छन्। अब यति सबै कुरा पाएपछि तपाईलाई पनि एउटै ठाउँमा भएन त सबै कुरा? New Tirupati traders, main road, Dhangadhi, Kailali, साल ट्रेनिङ अफिसको नजिकै, सिटिजन ब्याङ्कको लाइनमा। फोन 091522119, मोबाइल 9811639690।
म हरिश्चन्द्र भुसाल, म भूमिका स्थान नगरपालिका अर्घाखाँचीमा सूचना अधिकारीको रूपमा अहिले काम गर्ने गर्दछु। केही वैदेशिक सहायता लिने स्थानीय तहहरू पनि छन्, जस्तै काठमाडौँ महानगरपालिका हुन सक्ला। हाम्रो पनि भोलिका दिनमा त्यो हिसाबले जान सक्ला भने त्यस्ता सार्वजनिक निकायहरूले वैदेशिक सहायता, ऋण, अनुदान, प्राविधिक सहयोग र सम्झौता के कस्तो अवस्थामा गरेका छन्, त्यसको विवरण के हो भन्ने लगायतका विभिन्न प्रगति विवरणहरू समेटिएको कुराहरू हाम्रो 20 प्रकारका सूचनाहरूमा उल्लेख गरिएको हुन्छ। हामी आगामी दिनमा पनि 3-3 महिनामा निरन्तर रूपमा चाहिँ सूचनालाई स्वतः प्रकाशन गर्दै लान्छौँ।
सूचना मागे पैना नागरिकन के अधिकार हो कलेसे सूचना दिना हरेक सार्वजनिक निकाय के दायित्व हो। नागरिक हुक्रे सूचना नै मंगलेसे फेन हरेक 3-3 महिना में 20 मेरिक सूचना प्रकाशन कर परत।
तबे मारे अपने ठाउँ के स्थानीय तह, स्कुल, स्वास्थ्य चौकी, कृषि सेवा केन्द्र जैसिन सार्वजनिक निकाय सूचना प्रकाशन करले बटै कि नै बुझ्ना, निगरानी करना ओ करले नै हुइटै कलेसे करक लाग सुझाव ओ प्रोत्साहन करके पारदर्शी तथा जवाबदेही समाज बनैना में सहयोग करी।
USAID के सहयोग में पारस्परिक जवाबदेहिता कार्यक्रमद्वारा जनहित के लाग जारी सन्देश।
अरे, के भएको होला मलाई? कहिले हातखुट्टा दुख्छ, कहिले छाती दुख्छ। सन्चो त कहिले नहुने भयो।
भाउजू, जहिले बिरामी देख्छु त, के भएको छ तपाईलाई?
खोइ के भएको, सन्चै हुँदैन।
त्यसो भए एकचोटि नोभा हस्पिटलमा जानु न त।
प्रदेश नम्बर 7 मै पहिलो मानवीय स्वास्थ्य सेवालाई मध्यनजर गर्दै स्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको यस नोभा हस्पिटल प्रालीले दिँदै आइरहेका सेवा सुविधाहरूमा पेट, छाती, मुटु सम्बन्धी तथा हाड जोर्नी, नसा सम्बन्धी सम्पूर्ण अपरेसन तथा उपचार प्रदान गरिरहेको बेहोरा जानकारी गराइन्छ। डाक्टर पदम प्रकाश शर्मा, MBBS MD, NAMS Bir Hospital, Kathmandu, internal medicine. Doctor Santosh Pant, MBBS MS ortho, TU IUM, शिक्षण अस्पताल महाराजगंज, हाड जोर्नी, नशा रोग तथा ट्रामा सर्जन विशेषज्ञ। डाक्टर रामबिहारी थारू चौधरी, MSc MBBS, general physician, King George Medical University लखनऊमा विगत 20 वर्षभन्दा लामो स्वास्थ्य अनुभव। सम्पर्क नोभा हस्पिटल प्राइभेट लिमिटेड, धनगढी, कैलाली, 091521592। Alright, welcome back once again. सुनिरहनु भएको छ, हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम शुभ प्रभात र शुभ प्रभातमा म रोहित छु र आज हामी कुराकानी गरिरहेका छौं सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव अमृत शाहीसँग र विशेष गरेर वैदेशिक रोजगारीका कुराहरू पनि मैले यहाँनिर जोड्दैछु अबको समयमा र यहाँलाई फेरि पनि स्वागत छ। जस्तो हामीले अघि कुरा गरिरहेका थियौं ब्रेकभन्दा पहिले, जस्तो तपाईँहरूले थुप्रै ठाउँहरूमा सहयोग गरिसक्नु भएको छ यो छोटो अवधिमा पनि। अब सहयोग गर्दाखेरि हरेक पल्ट तपाईँहरू आइरहनु पर्ने, हरेक पल्ट त्यो सम्भावना रहेन। माध्यम के हुन्छ, को मार्फत कसरी तपाईँहरूले सहयोग चाहिँ गरिरहनु भएको छ?
हामीले सधैँ हामी आइराख्दैनौँ, होइन? कुनै अब यत्रो हाम्रो अब 20-22 वटा देशमा हाम्रो सञ्जाल छ। कुनै न कुनै देशको मान्छे आइरहेकै हुन्छ यहाँ। एउटा त्यो पनि माध्यम हो। अनि अर्को कुरा हाम्रो यहीँ आफ्नै अफिस पनि छ, होइन? हामीले यहीँ बस पार्कमा अफिस पनि राखेका छौँ। एकजना नेपाल संयोजक भनेर पनि उहाँलाई हामीले जिम्मेवारी तोकेका छौँ। उहाँले पनि त्यसलाई हेरिरहनु भएको छ। अनि प्लस त्यसपछि यस्तै पत्रकारहरू भयो, होइन? हामीले स्पेसल्ली खास गरेर पत्रकार साथीहरूसँग हाम्रो राम्रो सम्बन्ध छ सबै ठाउँका, होइन? उहाँहरूले हामीलाई जस्तै अब डोटी, डडेलधुरा, दार्चुला पहाडतिर, अब यहाँ पनि तपाईँहरूको दिनेश एफएमले हामीलाई पटक पटक राम्रो सपोर्ट गरेको छ, होइन? त्यो भएर उहाँहरूकै माध्यमबाट हामीले यसरी सहयोगहरू गर्ने हो।
तपाईँले गर्ने सहयोग त्यो मिसयुज नहुनको लागि चाहिँ के अपनाउनु भएको छ? कसरी चाहिँ उहाँबाट तपाईँले त विश्वासको आधारमा
हामीले मिसयुज नहुनका लागि तपाईँको उहाँहरूको जस्तै अब हेल्थ सेक्टरको हो भने डाक्टर रिपोर्टहरूदेखि लिएर, होइन, उहाँको स्थानीय सरकारसँग पनि हामीले समन्वय गर्छौँ, हो कि होइन, प्रमाणित भएको हो कि होइन। अहिले पनि हामीसँग थुप्रै मृगौला पीडितको निवेदनहरू छ, होइन। तर अब त्यो छ भन्दैमा सबै ठाउँमा सहयोग गर्न सकिँदैन। अब हामी पनि श्रम केही दुई पैसा कमाउला भनेर नै गएको हो, होइन। सबै मान्छेले राम्रो पैसा कमाउँछ भन्ने छैन विदेशमा, होइन। यहाँभन्दा बढी पीडित त्यहाँ पनि छन् कि विदेशमा पनि हाम्रै दाजुभाइहरू, होइन। यहाँबाट केही गर्छौँ भनेर गएका छन्, तर त्यहाँ पनि पीडामा छन्। उनीहरूका लागि पनि हामीले केही गर्न सकेका छैनौँ, तर हाम्रो कोसिस चाहिँ जारी छ, होइन।
हजुर।
हो, त्यो भएर यसरी विभिन्न माध्यमहरूबाट अब भनौँ न, पत्रकारहरूदेखि लिएर विभिन्न स्थानीय ठाउँमा अब हाम्रो कहीँ न कहीँ जसै मानौँ उदाहरणका लागि दार्चुलाको कुनै एउटा गाउँको मान्छेलाई हामीले सहयोग गर्नु पर्ने, त्यहाँको मान्छे हाम्रो समाजसँग कहीँ न कहीँ लिङ्केज हुन्छ कि। अनि उहाँहरूलाई पनि ल बुझ्नुहोस् त तपाईँको गाउँमा के छ, होइन, त्यो मान्छे यस्तो यस्तो हामी कहाँ रिपोर्ट आएको छ भनेर भन्छौँ। अनि उहाँले आफ्नो घर परिवारको माध्यमबाट बुझ्न लगाउनुहुन्छ। अनि यदि
त्यो काम चाहिँ अहिले भइरहेको छ र अहिलेसम्मको तपाईँहरूले गर्नुभएको काममा तपाईँहरूले पठाउनु भएको रकम या तपाईँहरूले पठाउनु भएको आर्थिक सहयोगमा मिसयुज भएको छैन।
अहिलेसम्म अहिलेसम्म त्यो देखिएको छैन सर, मिसयुज भएको छैन। हामीले अहिलेसम्म जुन, किनकि हामीले जसलाई सहयोग गर्छौँ त्यसलाई अलिअलि फलोअप पनि गरेर हुन्छौँ, होइन, त्यति मिसयुज भएको चाहिँ छैन।
जस्तो अहिले चाहिँ तपाईँहरूले एउटा निशुल्क स्वास्थ्य शिविर गरिरहनु भएको छ।
हजुर।
यो कहिलेदेखि कहिलेसम्म हो र कसका लागि हो?
अहिले हामी तपाईँको गत वर्ष दुईवटा जिल्लामा गर्यौँ। यो स्पेसल्ली महिला दिदीबहिनीहरूको लागि, होइन, उहाँहरूको जुन आङ खस्ने, पेट दुख्ने, जो तल्लो पेट पाठेघर भन्छ नि, पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूलाई हामीले निशुल्क स्वास्थ्य शिविर र निशुल्क स्वास्थ्य शिविरमा तपाईँको हामीले उहाँहरूको स्वास्थ्य परीक्षण पनि गर्छौँ र त्यसपछि उहाँहरूलाई अन the स्पोटमा हुन सक्ने जति पनि उपचारहरू त्यो पनि गर्छौँ। र यदि फोर्थ स्टेज भन्दा माथि भएर अपरेसन गर्नुपर्ने स्थिति आयो भने अहिले हामीले त्यो पनि गत साल हामीले गरेनौँ, हामीले नेपाल सरकारलाई रिफर गरिदिएको हो, होइन। नेपाल सरकारसँग स्वास्थ्य निर्देशनालयसँग पोहोर साल हाम्रो त्यो थियो, होइन। उहाँहरूले हामीले अपरेसन गर्नुपर्ने उपचारहरू हामीले गर्छौँ, हामीलाई तथ्याङ्क दिनुहोला भन्नुभएको थियो। त्यसको कस्तो छ भने हामीले 25 जना रिफर गरेको, उहाँहरू नै अब आफै आउनु सक्नु भएन कि हामी अब खेतीपाती छ, बिहा छ, यो छ, के छ भन्दै, तर यो पाला चाहिँ हामीले आफैले नै उहाँलाई 1-1.5 महिनाभित्र, 45 डेजभित्र हामीले आफैले नै एउटा कुनै हस्पिटलसँग रिफर गरिदिएर हामीले नै उहाँलाई उपचार गरिदिने, अपरेसन गरिदिने। त्यो भएर म यो एफएमको माध्यमबाट जतिले पनि यो सुनिरहनु भएको छ, हामी अहिले डोटीमा 26 र 27 गते, यही फागुन 26-27 गते, अनि बाजुरामा 28 र 29 गते, तपाईँको डडेलधुराको भागेश्वर गाउँपालिकामा 3 गते र अजयमेर गाउँपालिकामा 2 गते, चैत्र 2 गते हामी निशुल्क स्वास्थ्य शिविर कार्यक्रम गर्दैछौँ माया मेट्रो हस्पिटलको प्राविधिक टोलीलाई लिएर। त्यो भएर जतिले पनि यो सुनिराख्नु भएको छ, आफ्ना महिला दिदीबहिनीलाई, यो समस्या भएका दिदीबहिनीहरू, आमाहरूलाई पठाइदिन आउन म हार्दिक निमन्त्रणाका साथ सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु। जे जतिले जसरी पनि सम्प्रेषण गर्न सक्नुहुन्छ यो सूचनालाई सम्प्रेषण गरिदिएर यो सेवाको मौकाको फाइदा उठाउनुहोला र आफ्नो स्वास्थ्य परीक्षण गरेर स्वस्थ रहने कोसिस गर्नुहोला भन्ने मैले यहाँबाट सबैलाई अनुरोध गर्न पनि चाहन्छु।
हो, यहाँनिर मलाई एउटा तपाईँहरूले गर्नुभएको काम साँच्चै एउटा यो गजबको छ। साँच्चकै भन्नुपर्दाखेरि हामीले सपोर्ट गर्न लायकको छ। तर तपाईँहरू विदेशमा त्यसरी ड्युटी गर्दा गर्दै पनि एउटा समय निकालेर यसै एउटा बजेट छुट्याएर यही क्षेत्रको महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू जो अलिकति आर्थिक अवस्था कमजोर होस् या कुनै पनि समस्यामा ग्रसित हुनुहुन्छ, उहाँहरूलाई पनि सपोर्ट गरिरहनु भएको छ। तर यहाँ समन्वय गर्दाखेरि जस्तो स्वास्थ्य शिविरकै कुरा भयो, स्वास्थ्य शिविरको कुरा गर्दाखेरि हस्पिटलहरूसँग यसपालि तपाईँले माया मेट्रोबाट भन्नुभयो, कतिको सहज छ उहाँहरूसँग, उहाँहरूले पनि जस्तो हेल्प गर्ने कुराहरूमा चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ तपाईँहरूलाई?
यहाँ कस्तो छ भने चाहिँ खास गरेर हाम्रो उद्देश्य दुई तीनवटा कुरामा हाम्रो उद्देश्य हो, यो शिविर गर्नुको उद्देश्य के हो भने, एउटा कुरा त यो हामी प्रवासमा रहेका जति पनि सुदूरपश्चिमी आफ्नो घर परिवार, आफ्नो क्षेत्र, समाजसँगको कर्तव्य हामीले बिर्सेका छैनौँ। हामी विदेशमा रहे पनि आफ्नै घरलाई मात्र नभएर हामी समाजलाई पनि हेर्न चाहन्छौँ भन्ने एउटा त्यो म्यासेज जाओस् भन्ने हो। अर्को म्यासेज चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्छ, यो समस्या रहेछ हाम्रो क्षेत्रमा, होइन, भनेर नेपाल सरकारलाई पनि हामीले त्यो सूचना दिएर एउटा सहयोगात्मक भावना भनौँ न, सहकार्य गर्न खोजेको हो। तर यहाँ कस्तो छ भने जस्तै यो अब हामीले स्वास्थ्य शिविरको कुरा गर्दा हामी विगत 2 महिनादेखि लगातार डाक्टरहरूको खोजीमा थियौँ, होइन। तर अब यहाँको डाक्टरहरू पहाडी भेगमा जानै मान्दैनन्। बल्ल तल्ल हामीले माया मेट्रो हस्पिटलसँग सहकार्य गरेर उहाँहरूले जस अहिले माया मेट्रो हस्पिटलले हामीलाई राम्रै सपोर्ट गरेछ होइन। गत साल निसर्ग हस्पिटलले पनि हामीलाई राम्रै सपोर्ट गरेको थियो। तर अब हामीले जसरी अब उहाँहरूको आफ्नो पनि एउटा दायरा हुन्छ नि त, हामीले एउटा डाक्टर लग्यो भने नर्स त अब कस्तो छ भने अन्य हामीलाई चाहिने भने एउटा गाइनो डाक्टर हो होइन, अरू त अब स्टाफ नर्स, एचए यिनीहरू त हामी बाहिरबाट भोलिन्टियर पनि गराउन सक्छौँ, किनकि जस्तै मेरो भाइ बहिनी पनि हुनसक्छ पढेर बसेको अर्को होइन, तर उहाँहरूको आफ्नो सिस्टम हुन्छ, एउटा 5-7 जनाको टोली पठाउने, त्यसले गर्दा अलिकति हामीलाई खर्चको मार चाहिँ पर्छ होइन।
हजुर, हो, यो खर्चको हिसाबमा जस्तो त्यहाँनिर चाहिँ एउटा न्यूनतम रेटमा कन्भिन्स हुने कुरा हो, त्यो मैले भनेको कि सपोर्ट
न्यूनतम रेटमा भनेको अब उहाँहरूले जति यहाँ कमाउनुहुन्छ नि त्यो त हामी दिन सक्दैनौँ होइन। त्यही भएर हामीले आफ्नो किसिमले दिन सक्ने हामीले उहाँलाई प्रस्ताव प्रपोजल दिन्छौँ होइन, हामीले यो किसिमले तपाईँहरूलाई यतिसम्म दिन्छौँ
भनेपछि सहजै स्वीकार हुने अवस्था छैन।
छैन, जे होस्
अलि निकै कन्भिन्स गर्नु।
अब अहिले नयाँ नयाँ धेरै यो जुन तपाईँको हस्पिटल खुल्ने उ छ नि, यसले गर्दा सबैले आफ्नो प्रचार प्रसारको माध्यमलाई लिएर अगाडि आउनु त भएको छ होइन। तर यदि यो नहुन्थ्यो भने गाह्रो चाहिँ गाह्रो थियो।
जसरी तपाईँहरू सेवाको भावनाका साथमा अगाडि बढिरहनु भएको छ, त्यो सपोर्ट अन्य निकायबाट त्यति धेरै पाइरहनु भएको छैन भन्न मिल्छ?
त्यति धेरै छैन। तर अहिले तपाईँको हामीलाई जुन ठाउँमा हामी काम गर्दैछौँ नि, त्यहाँको स्थानीय निकायले चाहिँ अहिले हामीलाई राम्रै सपोर्टको आशा देखाएको छ होइन। जस्तै डोटीको शिखर नगरपालिका अनि बुढीगङ्गा नगरपालिका बाजुरा अनि भागेश्वर गाउँपालिकाले हामीलाई अब भनौँ न स्थानीय स्तरमा तपाईँहरूलाई हामीले गर्नुपर्ने सहयोग प्रचार प्रसारदेखि लिएर मान्छे हामी चाहन्छौँ बढीभन्दा बढी मान्छेहरूले सेवा पाउन् होइन। 2 दिनको एक ठाउँमा 2 दिनको शिविर हो, कम्तीमा पनि एउटा ठाउँबाट 500-700 जना मान्छे आओस् भन्ने हाम्रो चाहना हो। त्यो भएर अब स्थानीय ठाउँले पनि हामीलाई, स्थानीय नगरपालिकाले पनि हामीलाई तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्नुभएको छ। अब हेरौँ त्यो
लगभग यही प्रोग्राम यसपालिको निशुल्क स्वास्थ्य शिविर यो जति पनि ठाउँहरूमा तपाईँहरूले गरिरहनु भएको छ, यसको लागि मात्रै पनि कति जति बजेट छुट्याउनु परेको छ, कति जति खर्च होला जस्तो अनुमान छ?
अब यसको लागि अहिले हामीले तपाईँको लगभग 14-15 लाखको जति बजेट हामीले छुट्याएका छौँ होइन। अब त्यसले पनि हामीलाई पुग्छ कि पुग्दैन भन्ने उ छ। अब नगरपालिका स्थानीय स्तरमा नगरपालिकाले हामीलाई केही सपोर्टहरू गर्यो भने लगभग त्यसले हामी भ्याउँछौँ होइन। नत्र अलिक गाह्रो छ, गाह्रै छ विदेशमा बसेर। अब तपाईँको अलिकता रिस्क चाहिँ रिस्कै लिएको हामीले होइन। अब विभिन्न किसिमका हरेक कुरा पैसामा मात्रै छ यहाँ, तपाईँहरूलाई थाहा भएको कुरा हो। अब त्यो भएर अब हामीले औषधि पनि गर्नुपर्ने, अपरेसन पनि कम्तीमा पोहोर साल चाहिँ हाम्रो दुईटा जिल्लाबाट तपाईँको 15-16 जना कति अपरेसन गर्नुपर्ने निस्केको थियो। यो पालि त चारवटा जिल्लामा छ र त्यो रेसियोमा पनि पैसा निकै खर्च हुन्छ होइन। अब हेरौँ, अपरेसन गर्नु पर्यो भने त्यो 14-15 लाखले पुग्दैन।
जस्तो स्वास्थ्य शिविरको कुरा तपाईँले यहाँनिर गर्नुभयो, तपाईँले गरिरहेको बेला यदि हस्पिटलबाट पनि भोलिको दिनमा औषधिमा केही छुट गरिदिएको खण्डमा, अर्थात् अपरेसनमा केही छुट गरिदिएको खण्डमा पक्कै पनि एउटा तपाईँहरूले चाहेको एउटा जुन परिकल्पना गर्नुभएको थियो, त्यो पनि एउटा
त्यो पनि पुरा हुन्छ। हाम्रो हस्पिटलले अहिले माया मेट्रो हस्पिटलले हामीलाई त्यो किसिमको आशा चाहिँ देखाएको छ होइन। भोलि तपाईँले अपरेसन गर्नु पर्यो भने हामीले त्यसमा सहयोग गर्छौँ भन्नुभएको छ। अब औषधि त हामीले बाहिरबाट लिनु पर्यो, हामीले उहाँहरूसँग हाम्रो चाहिँ हस्पिटलबाट लियो भने हामीलाई त्यति अझ महँगो पर्छ होइन। त्यो भएर उहाँहरूले पनि हुन त हामी छुटमा दिन्छौँ, तपाईँहरूलाई जुन बाहिरबाट लिने रेटमा मिलाइदिन्छौँ भन्नुभएको थियो। तर अझ हामीले त्योभन्दा नै अझ सस्तो मिल्छ कि भनेर हामीले डिलरहरूसँग चाहिँ यो तपाईँको कोटेसन सिस्टमबाट जति सस्तो, हामीले त सस्तो चाहिएको हुन्छ होइन, अब क्वालिटी पनि दिनु पर्यो, राम्रो
क्वालिटीमा सस्तो तपाईँको चाहना हो। तपाईँहरूले यसो गर्न सक्यो भने एकजनाको ठाउँमा तीनजनालाई समेट्न सक्नुहुन्थ्यो होला होइन। यो कुरा यहाँनिर रह्यो। जस्तो अब तपाईँ 7 वर्ष भन्नुभयो कतार बस्या, अहिलेसम्म 7 वर्षको अनुभव, काम गर्दाखेरिको अनुभव र त्यहाँको वातावरण सबै कुरामा तपाईँको चाहिँ कस्तो रह्यो?
म 7 वर्ष जुन मैले कतारमा बिताएँ नि, हजुर, हुन त म त्यहाँ छँदा मलाई राम्रै लाग्थ्यो, खुसी पनि लाग्थ्यो होइन। म आफ्नै समाजसँग घुलमिल अनि अलिकता मेरो फ्री अफ ड्युटी भएका कारणले रमाइलो लाग्थ्यो। तर जब म नेपाल आउँछु त्यसपछि मैले आफूले 7 वर्ष त्यहाँ बिताएकोमा कहिलेकाहीँ पछुतो पनि लाग्छ। म 7 वर्ष नेपालमा बसेको भए कम्तीमा म आफ्नो घर परिवारसँग, घर परिवारलाई पनि मिस गर्थेन, प्लस आफ्नो ठाउँमा पनि बरु थोरै पैसा कमाउँथेँ, थोरै खान्थेँ, केही गर्न सक्थेँ होइन। मेरै सँगका साथीभाइहरूले पनि सानसानो व्यवसाय गरेर या सानसानो जब गरेर पनि एउटा राम्रै एचिभमेन्ट गरेका छन् होइन। हो, त्यो बेला चाहिँ मलाई दुःख लाग्छ। मैले आफ्नो बेकारमा 7 वर्ष अर्काको भूमिमा अर्कालाई त्यहाँ भनेको जस्तै मैले 12 घण्टा ड्युटी गर्दा भलै मैले 12 घण्टा भारी बोक्न नपरे पनि तर मेन्टली प्रेसर त मेरो 12 घण्टा ड्युटीमा हुन्छ, तर यहाँ छैन नि त, होइन? हो, त्यो भएर मैले मिस चाहिँ नगरे होइन आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई, आफ्नो परिवारलाई, होइन? तर पनि अब बाध्यता थियो।
त्यो 12 घण्टा
लहलहीमा गइहालेँ, गइसकेपछि बसिसकेपछि अब यस्तै त हो नि, अब अलिअलि बस्दै गयो, बस्दै गयो, आज बसौँ, भोलि बसौँ, 1 वर्ष बसौँ भन्दा 7 वर्ष बितेको पत्तै भएन।
हजुर, 7 वर्ष बितेको छ। जस्तो 12 घण्टा एउटा तपाईँले एकदम राम्रो कुरा निकाल्नुभयो। हामीले काम परे पनि नपरे पनि त्यहाँनिर चाहिँ 12 घण्टाको कन्सेप्ट एउटा माइन्ड त्यहाँनिर चाहिँ सेट गर्नुपर्ने हुन्छ कि मेरो ड्युटी भनेको 12 घण्टा। त्यो 12 घण्टा मैले नेपालमा गर्नुपर्छ र नेपालमै गर्न सके भने चाहिँ मैले गजबै गर्छु भन्ने त्यो बीचमा चाहिँ तपाईँलाई विदेश बस्दाखेरि आउँछ कि आउँदैन मनमा?
एकदम अवश्य। मैले जुन 12 घण्टाको तपाईँको कामै नगर्नुपर्ने एउटा मेन्टली प्रेसर दिएर 12 घण्टा म ड्युटीमा छु है भनेर जुन हुन्छ नि तपाईँको, जस्तै हाम्रो सेक्युरिटी गार्डले गरेर हुन्छ नि, सेम त्यही ड्युटी हो हाम्रो पनि, होइन? भलै सेक्युरिटी गार्ड नगर्यौँ, तर के भने अब हामीभन्दा ठुलो मान्छे आउने बित्तिकै हामीले अब केही नगरे नि यसो यसो काम गरेको जस्तो गरिराख्छौँ। आफ्नो ड्युटी चाहिँ मेन्टली टोटली हामी ड्युटीमा हुन्छौँ कि 12 घन्टा। यदि त्यो 12 घन्टालाई जसरी हामीले त्यहाँ उपयोग गर्छौँ नि, त्यो 12 घन्टा यहाँ लगाउने हो भने पक्कै नै हामी त्यहाँ कमाउने पैसाभन्दा यहाँ राम्रै कमाउँछौँ। मैले त्यो अनुभव त्यहाँ गरेको हो, होइन, नगरेको होइन। मलाई पटक पटक त्यो पनि आउँछ। तर के भने अब नेपालमा काम त गर्ने, तर यहाँ त्यो वातावरण छैन कि। अब म तपाईँको आएको 2 महिना जति भएको छ, म आफूलाई 6 महिनाको छुट्टी लिएर आएको होइन। यो शिविर पनि सिद्ध्याउँछु र म त्यो दौरानमा नेपालमा बसेर केही काम गर्छु भन्ने उद्देश्य बोकेर यहाँ आएको। तर यहाँ त्यस किसिमको वातावरण छैन कि। नेपाल सरकारले विभिन्न किसिमका गफहरू चाहिँ दिन्छ, जस्तै विदेशबाट फर्केकाहरूलाई अब उनीहरूको सिप पुँजीलाई कुरादेखि लिएर।
बिना ब्याजमा ऋण दिने
तर त्यो गफैमा नेताले बोल्छ, कर्मचारी तन्त्रमा त्यो छैन। यहाँ ठ्याक्कै मैले तपाईँको 2 महिना यहाँ त्यो विषयमा दौडधुप गरेर हामीले एउटा तपाईँको रिटर्नी माइग्रेन्ट भनेर एउटा संस्था पनि स्थापना गरेर विदेशबाट फर्केका साथीहरूलाई यहाँ स्थानान्तरण गर्नुपर्छ भनेर म पनि उहाँहरूसँगै सहकार्य गरेर दौडिरहेको छु अहिले, होइन? मेरो अझै 2-3 महिना समय बाँकी छ। म जेठ 12, 19 गतेसम्म यहीँ छु, होइन? अनि तर त्यो वातावरण यहाँ छैन। नेताले भाषण गर्दा बोलिदिन्छ, होइन? तर यहाँ कार्यान्वयनमा त्यो लागू भएको छैन।
भनेपछि 6 महिनाको छुट्टी लिनुको पछाडि तपाईँको चाहिँ के छ भने यो काम पनि गर्छु।
म 6 महिनाको एकदम 6 महिनाको छुट्टी लिनुको पछाडि मेरो म नेपालमा आफूलाई स्थापित गर्छु, म नेपालमा बस्छु भन्ने उद्देश्य पनि हो। यदि यहाँ म आफूलाई स्थापित गर्न सके भने म यहीँ बस्छु। अब बाहिर सकिनँ भने त अब त्यहाँ आफ्नो जब छँदैछ नि भन्ने
किसिमको। भनेपछि कति भयो अब चाहिँ टाइम, अझ कति बाँकी छ?
अझ मलाई 2 महिना बाँकी छ मेरो, होइन? अझै 2 महिना।
4 महिना तपाईँको सकियो।
4 महिना लगभग सकियो, होइन?
4 महिनाको अवधिमा मैले यो गर्छु या अब
मैले तपाईँको सबै कुरा प्लानिङ गरेर यहाँ आएर एउटा एग्रिकल्चर सेक्टरमा काम गर्छु भनेर त्यसको लगभग भनौँ न जुन किसिमको कानुनी दायराहरू पुरा गर्नुपर्ने, जस्तै कम्पनी फर्म खोल्नुपर्नेदेखि लिएर या सबै कुरा रेडी गरेको छु, होइन? तर अब आफूसँग भने जति पैसा हुँदैन, थोरै मार्जिनमा अब काम गर्न पनि गाह्रो हुन्छ, होइन, सकिँदैन। अनि त्यो भएर अब जुन किसिमले नेपाल सरकारले हामीलाई सपोर्ट गर्नुपर्ने हो, त्यो किसिमको सपोर्ट छैन। नेताहरूले भने पनि तर कर्मचारी तन्त्रमा त्यो लागू छैन।
हो, जस्तो विदेशबाट आउनुभयो, म अब आफ्नै काम गर्छु, 6 महिनाको अवधिमा मैले त्यो सोच्छु, विचार गर्छु भन्नेमा गर्नुभयो, तपाईँले कम्पनी पनि आफ्नो लगभग फर्महरू पनि दर्ता गर्नुभयो। यो प्रोसेस चाहिँ सोचे अनुरूपको सजिलै छ या गाह्रो छ?
सजिलो पनि छैन सर, गाह्रो चाहिँ गाह्रो छ, होइन? सामान्य मान्छेले यी सबै प्रक्रियाहरू पुरा गर्न धेरै हम्मे हम्मे गर्नुपर्छ, होइन? हरेक कुराहरू धेरै गाह्रो देखेको छु मैले नेपालमा, किनकि सर्वसाधारणलाई कुनै पनि कुराहरूको सजिलै सहज तरिकाले काम गर्ने र सहज तरिकाले त्यो निकायसम्म पुग्ने वातावरण यहाँ छैन, होइन? र यहाँ अब त्यो सिस्टम जुन हामीले विदेशमा देख्यौँ नि, त्यो सिस्टम यहाँ कुनै पनि छैन। सामान्य जस्तै तपाईँको एउटा लाइसेन्सका लागि कोही कुरा गर्छु म तपाईँलाई, विदेशमा हामीले पनि गाडीको लाइसेन्स लिन्छौँ, होइन? यति सहज छ त्यहाँ लाइसेन्स लिन, तपाईँको त्यो प्रक्रियामा जान एकदम सहज छ, तर लाइसेन्स लिन एकदम गाह्रो छ। यहाँ कस्तो छ भने प्रक्रियामा जान एकदम गाह्रो छ, लाइसेन्स लिन सजिलो छ। तपाईँले यदि त्यो लाइसेन्स लिने मनसाय बनाउनु भयो भने प्रक्रियामा केही जानु पर्दैन यहाँ तपाईँको। त्यो अलिकता जुन किसिमको यो यहाँको एउटा सिस्टम छ नि, त्यो गलत सिस्टमलाई फलोअप गर्नुभयो भने मात्रै यहाँ तपाईँ लाइसेन्स पाउनुहुन्छ। तर विदेशमा कस्तो छ भने प्रक्रियामा जान एकदम सजिलो छ, पाउन तपाईँले आफू निपुण नभइकन तपाईँ लाइसेन्स पाउनुहुन्न कि। हो, यहाँ ठ्याक्कै उल्टो छ कि हाम्रो नेपालमा अहिले पनि हामी त्यो सिस्टम, यहाँ अझै सिस्टम बनाउनु पर्ने धेरै कुराहरू छ। सर्वसाधारणले धेरैमा आफ्नो पहुँचसम्मको कामहरू गर्न गाह्रो।
जस्तो अब 7 वर्ष तपाईँले बिताइसक्नु भएको छ, त्यो पनि तपाईँले 7 वर्ष बिताएको पत्तै छैन, हिजो गए जस्तै लाग्छ, होइन? तर त्यो बीचमा सम्झिँदाखेरि चाहिँ मैले 7 वर्ष मिस गरेँ, यदि 7 वर्ष यहाँ हुन्थे भने म पनि केही गर्थेँ होला, यहाँ एउटा जम्ने वातावरण पाउँथेँ होला भन्ने। अब चाहिँ एउटा यसो टार्गेट तपाईँले, म विदेशमा बस्छु, 7 वर्ष त बसिसके, अझै केही बस्छु, या होइन अब चाहिँ म एउटै चिजको लागि मात्रै अगाडि बढ्छु भन्ने त्यस्तो केही सोच्नु भएको छ?
मैले अब खास त म नेपाल, मेरो टार्गेट अहिले पनि तपाईँको नेपालमै बस्छु भन्ने हो, होइन। गत धेरै म 2 वर्ष विदेश बसिसकेपछि त्यसपछि मैले नेपालमै फर्किनुपर्छ भन्ने मनसाय पटक पटक नपुगेको त होइन, होइन। तर अब आफ्नै किसिमका हरेक कुराहरू बाध्यता, आफूले भने जस्तै हुँदैन धेरै कुराहरू। त्यो भएर अब चाहिँ मेरो टार्गेट नेपालै बस्छु भन्ने छ। इभन म अहिले गएँ भने पनि तपाईँको धेरै समय विदेश बस्दिनँ। अब विथिन 1 वर्षभित्र म टोटल्ली आफूलाई छोडेर नै, होइन, किनकि अब केही कुरा त मेरो संस्थासँग जिम्मेवारी पनि छ, होइन।
हजुर, हजुर।
अझै 8-9 महिना, लगभग 9-10 महिना यसको अधिवेशन पनि बाँकी छ, होइन। त्यो किसिमको एउटा जिम्मेवारी पनि छ। यदि मैले अहिले तत्कालको यो 2 महिनामा आफूलाई यहाँ सेटल गर्ने वातावरण पाएँ भने म अहिले नै जाँदिनँ, होइन। यदि पाइनँ भने म फेरि जान्छु, तर लामो चाहिँ बस्दिनँ।
भनेपछि 2 महिनामा तपाईँ यहाँ जम्ने एउटा वातावरण मात्रै पनि पायो भने तपाईँ फर्किनुहुन्न?
त्यसपछि म फर्किँदैन, म यहीँ बस्छु, होइन। त्यो किसिमको म आफू दौडधुप पनि गरिरहेको छु, लागिरहेको छु, होइन। यदि त्यस्तो किसिमको पायो भने चाहिँ म अब भनौँ न वातावरण मिल्यो भने यतै बस्छु, यदि मिलेन भने फेरि केही समय, धेरै लामो समय चाहिँ होइन फेरि, किनकि अब 1 वर्षभन्दा बढी ज्यादा त म बस्दिनँ त्यस्तै।
हजुर, यो मलाई जहाँसम्म लागोस्, नेपाली भूमिमा यो 2 महिनाको अझै समय तपाईँसँग छ।
धन्यवाद।
2 महिनाको समयमा असाध्यै राम्रो वातावरणमा तपाईँले काम गर्ने मिलोस् र तपाईँको काम चाहिँ सक्सेस होस् र विदेशिनु बाध्यता नपरोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदम धेरै। अन्त्यमा म आज अरू केही भन्न चाहँदैन यहाँबाट। सर्वप्रथम त म दिनेश एफएम परिवारलाई यहाँ मौका दिनुभएकोमा, यो मेरो प्रथम पटक पनि हो, होइन?
हजुर, हजुर।
यसले एकदम आभार व्यक्त गर्न चाहन्छु। र स्पेसल्ली म यो सुदूरपश्चिमको डडेलधुराको अजयमेर गाउँपालिका, भागेश्वर गाउँपालिकाको आसपासमा भएका सम्पूर्ण महिला दिदीबहिनीहरू र डोटीको शिखर नगरपालिका र बाजुराको बुढीगंगा नगरपालिकामा भएका आसपासका दिदीबहिनीलाई यो स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरमा सहभागी भइदिनका लागि हृदयदेखि नै आमन्त्रण गर्न चाहन्छु। र जतिले पनि यसलाई सुनिराख्नु भएको छ, यदि यो सूचनालाई सम्प्रेषण गर्न मिल्छ र जतिले पनि सुन्नु भएको छ, यदि खबर गर्न मिल्छ भने यहाँहरू सबैले कम्तीमा सूचनालाई सम्प्रेषण गरेर बढीभन्दा बढी महिलाहरूको सहभागिताका लागि सहयोग गरिदिन म सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई नमस्कार टक्र्याउँदै आउँदै गरेको नयाँ वर्षको शुभकामना पनि अहिले दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पहिलोपल्ट यति चाँडो नयाँ वर्षको शुभकामना दिने मेरो अतिथिको रूपमा तपाईँ चाहिँ पर्नु भएको छ। यहाँलाई धेरै धेरै।
पछि मेरो मौका नमिल्ने भएर एकदम धन्यवाद छ यहाँलाई।
पक्कै पनि। हस्, thank you so much. हजुर, हामीसँग हुनुहुन्थ्यो यति बेला सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव अमृत शाही र उहाँसँग वैदेशिक रोजगारीको कुरा गर्यौं र उहाँहरूले गर्दै आउनुभएको असाध्यै राम्रो एउटा यो मानवीय कार्यको बारेमा पनि हामीले कुराकानी गर्यौं। यो सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।